कन्टिन्युटी दिँदै साया ल्याइदिनु भयो, त्यसको लागि साँच्चीकै उहाँ एकदमै आभारी र धन्यवादको पात्र हुनुहुन्छ। बुक पनि फेरि यस्तो ल्याइदिनु भयो कि उहाँको जुन समर लभमा यहाँहरूले पढिसक्नु भएको छ, मलाई थाहा छ, विश्वास छ, यति अब्बल र उत्कृष्ट कृति हामीले कमै पढेका छौँ। मैले पढ्दा मैले अनुभूत गरेको समर लभमा भाषा शैली, शब्द चयन सबैभन्दा उत्कृष्ट एस्पेक्ट हो। यति सहज, सरल र सहज उहाँको जुन भाषा शैली छ, शब्द छ, जसले पनि बुझ्न सक्छ, त्यो चाहिँ मलाई एकदमै मन परेको पक्ष हो। र सायाको त म कुरा गर्दिनँ, किनकि यहाँहरूलाई त्यो समर लभ जुन पढ्नु भएको छ, त्यो क्युरोसिटी छ, जुन त्यो सस्पेन्स छ, जुन मिस्ट्री छ, त्यो चाहिँ आफैले फिल गर्नुहोस् प्लिज, म केही पनि भन्दिनँ। हुन्छ, पढेर। राइट। अनि उहाँलाई धेरै के बोल्नु है, यहाँहरू थाकिसक्नु भयो होला सुन्दा सुन्दा। बोल्दा थियो होला हो। साया साया साया, समर लभ साया है, अहिले हाम्रो माइन्डमा त्यही मात्रै छ, किनकि साया र समर लभ त एकअर्काको परिपूरक हो। यहाँहरूले समर लभ पढिरहनु सक्नु भएको छ, अब साया पढ्ने पालो यहाँहरूको हो। र त्यो क्युरोसिटी भयो, त्यो मिस्ट्री भयो, किन सायाले अतीतलाई यसरी सँगै जिउने मर्ने कसम खाएको जोडीले अथवा सँगै जिउने मर्ने कसम खाएर किन बिचैमा ऊ युटर्न भए, किन उसले बिचैमा छोडी, किन उसलाई बिट्रे गरी भन्ने चिजहरू थाहा पाउनुको लागि के पढ्नुपर्छ? मभन्दा यहाँहरू कति स्मार्ट हुनुहुन्छ, म त नपढ्ने केही पनि, यहाँहरू नै जानी बुझ्नु हुनुहुन्छ पक्का, यहाँहरूले यो पढ्नुहुन्छ, मलाई विश्वास छ। र साया त भइ नै हाल्यो, तर म के रिक्वेस्ट गर्न चाहन्छु भने अन्त्यमा म धेरै बोल्न चाहन्न, यहाँहरूको टाइमलाई म धेरै दिन चाहन्न। यहाँहरू एकदम आतुर हुनुहुन्छ कि घरमा गएर कति बेला साया पढौँ भनेर यति हतार मैले देखिरहेको छु, त्यो फेस चाहिँ मैले रिड गरिरहेको छु, त्यही भएर म टाइम धेरै लिँदिनँ। म अन्त्यमा के रिक्वेस्ट गर्न चाहन्छु भने पर्सनली सुबिन भट्टराईज्यूलाई चाहिँ म सिनेमा इन्डस्ट्रीको भएको कारणले गर्दा, किनकि त्यो सायाको त अघि उहाँ के केजीले पनि भन्नुभएछ, उहाँको त्यो कृति पढ्दा कस्तो फिल हुन्छ भने सिनेमा हेर्दा जस्तो लाग्छ कि, अनि ओहो यस्तो मात्र सिनेमा बन्दै पनि हुन्थ्यो भनेर मलाई समर लभ पढ्दा पनि भएको थियो, कुराकानी पनि भएको छ, कतिले कुरा पनि गर्नुभएको छ समर लभ चाहिँ सिनेमा बनाउने, तर के गर्ने हाम्रो बजेटको कमी, अलिक एक्सपेन्सिभ छ होइन, समर लभ एक्सपेन्सिभ छ, बाहिर जानुपर्ने, बाहिरको इन्भाइरोमेन्ट, तर अहिले त भएको छ, पहिलाको भन्दा धेरै इम्प्रुभ भएको छ। यो विषयमा चाहिँ बनाउने हो कि भन्ने खालको कुराहरू मेरो कानमा पनि आइपुगेको थियो। त्यसले गर्दा उहाँ यस्तो फिल्मी हुनुहुन्छ र हाम्रो सोचलाई, हाम्रो जुन इच्छालाई उहाँले बुझ्नु भएको छ। त्यसले गर्दा पर्सनली म के रिक्वेस्ट गर्न चाहन्छु भने उहाँ जस्तो व्यक्तित्व, उहाँ जस्तो स्रष्टा हाम्रो इन्डस्ट्रीमा आइदिनु भयो भने हाम्रो इन्डस्ट्रीको लागि, हाम्रो इन्डस्ट्री अगाडि बढ्नको लागि निकै ठुलो टेवा पुग्छ। त्यसले गर्दा म उहाँलाई पर्सनली रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो सिनेमातिर पनि प्लिज झुकाव राखिदिनुहोस्। Thank you. Saya, Saya, Saya. Thank you.
Thank you, thank you so much गरिमा पन्तजी। सुबिनजीको एकछिन मैले एउटा राज खोलिदिन्छु है। सुबिनजीसँग म छेउमा बसिरहेको छु अनि सुबिनजी त हाँसिरहनु भएको छैन, खासै मुस्कुराउनु भएको छैन। के भयो सुबिनजी? भनिदिउँ के भयो सुबिनजी? सबैजना यस्तो एक्साइटेड, तपाईँ त कस्तो के भयो भन्दा।